नमस्कार, सुनगाभा खबरमा म निरुका यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। कर्णाली प्रदेश सरकारद्वारा विज्ञहरूसँग पहिलो छलफल सम्पन्न। कर्णाली विकासको संघीय राजधानीमा योजना बनाइँदै। वीरेन्द्रनगरलाई स्वच्छ, सफा र हरियाली सहरका रूपमा विकास गर्नुपर्नेमा जोड। फोहोरको थुप्रोमा बगैँचा निर्माण। एमयुका 10 सामुदायिक क्याम्पस आङ्गी क्याम्पसमा रूपान्तरण। उपकुलपति कोइरालाद्वारा सम्बन्धित क्याम्पस प्रमुखको नियुक्ति। नयाँ संहिता लागू भएसँगै सम्बन्ध विच्छेदका मुद्दा बढ्दै। वैदेशिक रोजगारी नै सम्बन्ध विच्छेदको प्रमुख कारण बनेको जिल्ला अदालत सुर्खेतको भनाई। जुम्लाका एक युवाबाट प्याराग्लाइडिङको सफल उडान। पर्यटन प्रवर्धनका लागि राज्यलाई सहयोग गर्ने प्रतिबद्धता। अब खबर विस्तारमा। संघीय राजधानी काठमाडौँमा कर्णाली प्रदेशको विकासका लागि योजना बनाउन सुरु गरिएको छ। कर्णाली प्रदेश सरकारले शनिबार राजधानीमा प्रदेश सरकारले नियुक्त गरेको विज्ञसँग पहिलो छलफल सम्पन्न गरेको छ। कर्णाली सरकारले विज्ञ समूहको बैठक गरी कर्णालीको विकासको गुरु योजना बनाउने निर्णय गरेको कर्णाली सरकारका आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाले बताउनुभयो। कर्णालीलाई चाँडोभन्दा चाँडो कसरी विकसित गर्न सकिन्छ भन्ने योजनाको रोडम्याप तयार गर्नको लागि समग्र कर्णालीको गुरु योजना बनाउने निर्णय भएको मन्त्री ज्वालाको भनाइ छ। बैठकले जनार्दन शर्मालाई विज्ञ समूहको संयोजक बनाएको छ। शनिबार काठमाडौँमा बसेको विज्ञ समूहको बैठकको अध्यक्षता शर्माले गर्नुभएको थियो। उहाँले कर्णाली सरकारले बनाएको विज्ञ समूहमा आर्थिक, कृषि, निर्माण, कानुन लगायतका विभिन्न विषयका विज्ञको संलग्नता रहेकाले सरकारले योजना बनाउन समूहको सहयोग लिने बताउनुभयो। कर्णाली सरकारलाई आर्थिक भार नपर्ने गरी स्वयंसेवी विज्ञ समूह गठन गरेको भन्दै मन्त्री ज्वालाले समूहले योजना बनाउने नभई सरकारले बनाउने योजनामा सहयोग गर्ने र पूर्ण स्वयंसेवी समूह हुने बताउनुभयो। विज्ञ समूहले कर्णालीको विकासका लागि सरकारलाई सल्लाह दिने काम गर्नेछ। कर्णालीको समग्र विकासका लागि सरकारले बनाउने योजनामा समूह सल्लाहकारको भूमिकामा रहने कर्णाली सरकारका सामाजिक विकास मन्त्री दल रावलले बताउनुभयो। बैठकमा कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही लगायत जनार्दन शर्मा, बालानन्द शर्मा, डाक्टर सुरेश तिवारी, डाक्टर पुण्य रेग्मी, डाक्टर कृष्ण प्रसाद पौडेल, सुरेन्द्र विक्रम शाह, मुक्ति प्रधान, डाक्टर पदम शाही, डाक्टर कुशेन्द्र महत लगायतको उपस्थिति रहेको थियो। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरलाई सुन्दर बनाउन सरसफाई अभियानलाई निरन्तरता दिएको छ। वीरेन्द्रनगरलाई स्वच्छ, सफा र हरियाली सहरको रूपमा विकास गर्न विङ्स फाउन्डेसन सुर्खेतले थालेको क्लिन सुर्खेत, क्लिन सुर्खेत अभियानलाई शनिबार पनि निरन्तरता दिएको हो। वीरेन्द्रनगर 6 को बुद्धपथ लाइन र लक्ष्मी हल लाइनमा सरसफाई गर्नुका साथै स्थानीय नागरिकलाई सरसफाईका बारेमा सचेतना समेत गराइएको छ। कर्णालीको राजधानी समेत रहेको वीरेन्द्रनगरलाई स्वच्छ, सफा र हरियाली सहरको रूपमा विकास गर्नका लागि उक्त अभियानको थालनी गरिएको भन्दै विङ्स फाउन्डेसनका अध्यक्ष डाक्टर नवराज केसीले उक्त अभियान अन्तर्गत विभिन्न विद्यालयका विद्यार्थी मार्फत क्रिएटिभ खालका कार्यक्रम गर्दै आएको बताउनुभयो।
हामीहरू वास्तवमा सोसल एक्सपेरिमेन्टको एउटा पार्टमा छौँ। पहिला हामीहरूले चाहिँ वास्तवमा हामीले सुरुवात गर्ने बेला पनि यहाँ फालिएको प्लास्टिक्सहरू फोहोर होइन, हाम्रो चाहिँ ल्याक अफ नलेज, हामीसित ज्ञान नभएको कुरा चाहिँ वास्तवमा त्यो फोहोर हो भन्ने थियो। अब अहिले भाइ बहिनीहरू प्रत्येक हप्ता ट्रेनिङ लिइरहेछन् र उनीहरूले त्यो ट्रेनिङ लिएको कुराहरू हाम्रो वरिपरिको समुदायसँग चाहिँ त्यो सेयर गरिरहेछन्। हामी पछि पछि लागेर सरसफाइ पनि गरिरहेछौँ। मलाई लाग्छ एक दुई वर्षमा हामीहरूले चाहिँ वर्षौँ लाग्ला, तर निरन्तर गरिराख्यौँ भने we will be successful.
उहाँले उक्त अभियानले मान्छेहरूको फोहोरी सोचलाई सफा गर्ने भन्दै फोहोरको थुप्रोलाई सफा गरी सुन्दर बगैँचा निर्माण गर्ने गरेको बताउनुभयो। अभियानको पाँचौं साता शनिबार वीरेन्द्रनगरको लक्ष्मी हल अगाडि रहेको फोहोरको थुप्रोलाई सफा गरी सुन्दर बगैँचा निर्माण गरिएको थियो।
उक्त कार्यक्रममा सहभागी वीरेन्द्रनगरका नगर प्रमुख देवकुमार सुवेदीले क्लिन सुर्खेत ग्रीन सुर्खेत अभियान उत्कृष्ट भएको भन्दै उक्त अभियानका लागि नगरले पूर्ण रूपमा सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। उहाँले फरक फरक ठाउँमा अभियान सञ्चालन हुने भएकाले अभियानलाई साथ दिन आम नगरवासीलाई आग्रह गर्दै नगरपालिकाले गरेको दीर्घकालीन फोहोर व्यवस्थापनको बारेमा यस्तो बताउनुभयो।
नगरका विभिन्न वडामा चाहिँ कार्यक्रम भएको छ र हरियाली प्रवर्धनका निम्ति करिब हामीले 7000 बिरुवा चाहिँ हामीले वीरेन्द्रनगर नगरपालिकामा नगरपालिकाको तर्फबाट लगाएको छौँ भने निजी क्षेत्र अहिले जस्तो चाहिँ यही अभियानको कुरा गर्दा पनि म डाक्टर साहबसँग यो अभियानसँग म सँगसँगै छु, वडासँग सँगै छौँ र हामी सँगै बसेर काम गरिरहेका छौँ। यो अभियानलाई नगरपालिकाको बाहिर छ भन्ने चाहिँ होइन, यहाँले त्यसरी पनि बुझ्नु पर्ला। र यो अभियानमा जुन जुन सङ्घ संस्था, व्यक्ति, समूह र विद्यार्थी भाइ बहिनीहरूको रहेको छ त्यसमा चाहिँ हामी नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद पनि दिन चाहन्छौँ। सबैले आत्मसात गर्नुपर्ने, सबैले चाहिँ फोहोरलाई निरुत्साहित गर्नुपर्ने र यसलाई चाहिँ क्रमशः चाहिँ निषेध गर्नुपर्ने अभियानमा जानेछौँ। र यहाँले भनेको जस्तै हामी अबको चाहिँ 1-1.5 महिनामा वीरेन्द्रनगर नगरपालिकामा वडा, खास गरी यहाँले भनेकै ठाउँको कुरा गर्नुहुन्छ भने वडा नम्बर 6 मा एउटा परिणाममुखी अभियानमा जाने अन्तिम तयारीमा छौँ, त्यो यहाँले देख्न पाउनुहुनेछ।
उक्त अभियानमा वीरेन्द्रनगर वडा नम्बर 6, वीरेन्द्रनगर जुनियर जेसिस वर्ष 2018, SOS Hermann Gmeiner, Future Nepal, CAN सुर्खेतका विभिन्न संस्थाहरूको सहभागिता रहेको थियो। मध्यपश्चिमाञ्चल विश्वविद्यालयले 10 सामुदायिक क्याम्पसलाई आङ्गिक क्याम्पसमा रूपान्तरण गरेको छ। विश्वविद्यालयले साबिकको मध्यपश्चिमाञ्चल विकास क्षेत्र तथा हाल प्रदेश 5 र कर्णाली प्रदेशमा रहेका विभिन्न 10 क्याम्पसलाई आङ्गिक क्याम्पसका रूपमा रूपान्तरण गरेको हो। भदौ 10 गते बसेको विश्वविद्यालय सभाको 8औं बैठकले भदौ 11 गतेदेखि लागू हुने गरी ती क्याम्पसलाई आङ्गिक क्याम्पसमा रूपान्तरण गर्ने प्रस्ताव पारित गरेको थियो। सुर्खेतको वीरेन्द्रनगरमा एक कार्यक्रमको आयोजना गरी विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर उपेन्द्र कुमार कोइरालाले सम्बन्धित क्याम्पसमा क्याम्पस प्रमुख समेत नियुक्त गर्नुभएको छ। कार्यक्रममा उपकुलपति कोइरालाले नवनियुक्त क्याम्पस प्रमुखहरूलाई विश्वविद्यालयको ऐन नियमको अधीनमा रही कसैको प्रभावमा नपरी तोकिएको जिम्मेवारी पूरा गर्न निर्देशन दिनुभयो। उहाँले नीति नियमको अधीनमा रही कार्य सम्पादन गर्नुभयो। मुलुकमा नयाँ मुलुकी संहिता लागू भएको शनिबार 23 दिन भएको छ। भदौ महिनाको 21 गतेसम्म जिल्ला अदालत सुर्खेतमा सम्बन्ध विच्छेद गरी पाऊ भन्ने मुद्दाको संख्या 30 पुगेको छ। पहिले पुरुषले कहिलेकाहीँ मात्र अदालतमा सम्बन्ध विच्छेद गरी पाऊ भनेर मुद्दा हाल्न आउने गरे तापनि भदौ 1 गतेदेखि नयाँ संहिता लागू भएसँगै पुरुषले पनि मुद्दा दायर गरेको जिल्ला अदालतका श्रेष्ठदार वीरेन्द्र कुमार मल्लले बताउनुभयो। उहाँका अनुसार 14 जना पुरुषले पत्नी विरुद्ध सम्बन्ध विच्छेदका लागि अदालतमा मुद्दा हालेका छन् भने 16 महिलाले पति विरुद्ध अदालतमा मुद्दा दर्ता गराएका छन्। नयाँ मुलुकी संहिता लागू भएको दिनदेखि पुरुषले सम्बन्ध विच्छेदका लागि मुद्दा दर्ता गर्न आएको बताउँदै उनीहरूले सम्पत्ति हिनामिना गरेको, मनखुसी हिँड्ने गरेको, सम्पर्कमा नआएको दावी सहित मुद्दा दर्ता गराएको उहाँको भनाइ छ। श्रेष्ठदार मल्लले नयाँ कानुनले पुरुषलाई सम्बन्ध विच्छेद गर्न सहज बनाएको बताउनुभयो। यसअघिको कानुनमा महिलाले मात्रै सहज रूपमा मुद्दा दर्ता गराउने व्यवस्था थियो। पहिले पुरुषका लागि सम्बन्ध विच्छेद गराउन अदालत जान खोजे लामो र झन्झटिलो प्रक्रिया रहे तापनि अहिले पुरुषलाई सम्बन्ध विच्छेदको मुद्दा दर्ता गर्न सहज भएको छ। श्रेष्ठदार मल्लले वैदेशिक रोजगारी नै सम्बन्ध विच्छेदको ठूलो कारक रहेको बताउनुभयो। जिल्ला अदालत सुर्खेतमा भदौ 1 गतेदेखि 21 गतेसम्म जम्मा 66वटा मुद्दा दर्ता भएका छन्। तीमध्ये 30वटा सम्बन्ध विच्छेद, 25वटा फौजदारी अभियोग र 11 अन्य मुद्दा दर्ता भएको अदालतले जनाएको छ। यसअघि जिल्ला प्रशासन कार्यालयले गर्ने विवाह दर्ता नयाँ कानुन लागू भएसँगै अदालतले विवाह दर्ता गर्ने बाटो खुलेको छ। उता जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी उपरीक्षक बसन्त रजौरेले नयाँ मुलुकी संहिता कार्यान्वयनमा खासै चुनौती नदेखिएको बताउनुभयो। जुम्लामा एक युवाले बनाएको प्याराग्लाइडिङको सफल उडान भएको छ। जुम्ली युवा टक्कबहादुर नेपालीले बनाएको प्याराग्लाइडिङ जुम्ली आकाशमा उडाइएको हो।
करिब 1.5 वर्ष लगाएर बनाइएको सो प्याराग्लाइडिङको परीक्षण शनिबार एक कार्यक्रमका बीच गरिएको छ। जुम्ला सदरमुकामबाट पश्चिम लाम्राको इज्जा डाँडाबाट पत्रकार सम्मेलन गरी जुम्लाकै पाइलटहरू लोकेश शाही र पदम शाहीले उडान गर्नुभएको थियो। दुईवटै परीक्षण उडानको करिब 15 मिनेट लाम्राको इज्जा डाँडामा करिब 2 किलोमिटर माथिबाट आकाशमा उडाइएको थियो। आफैले बनाएको प्याराग्लाइडिङमा आकाशमा पुगेपछि केही त्रास भए पनि सफल अवतरण भएपछि निकै ठूलो खुसी भएको टक्क बहादुरले बताउनुभयो। कर्णाली एरोडाइनामिक क्लब एन्ड रिसर्च सेन्टरको आयोजना र नेपाल पर्यटन पत्रकार संघ जुम्लाको समन्वयमा उक्त परीक्षण उडान गरिएको थियो। राज्यले ऋण दिएर व्यवसाय सक्षम भएमा कर्णालीमै व्यवहारिक रूपमा उडान क्षेत्रका विभिन्न काम गर्न सकिने नेपालीको भनाइ छ। आजलाई सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। कर्णाली प्रदेश सरकारद्वारा विज्ञहरूसँग पहिलो छलफल सम्पन्न। कर्णाली विकासको संघीय राजधानीमा योजना बनाइँदै। वीरेन्द्रनगरलाई स्वच्छ, सफा र हरियाली सहरका रूपमा विकास गर्नुपर्नेमा जोड। फोहोरको थुप्रोमा बगैँचा निर्माण। एमयुका 10 सामुदायिक क्याम्पस आङ्गिक क्याम्पसमा रूपान्तरण। उपकुलपति कोइरालाद्वारा सम्बन्धित क्याम्पस प्रमुखको नियुक्ति। नयाँ संहिता लागू भएसँगै सम्बन्ध विच्छेदका मुद्दा बढ्दै। वैदेशिक रोजगारी नै सम्बन्ध विच्छेदको प्रमुख कारण बनेको जिल्ला अदालत सुर्खेतको भनाई। जुम्लाका एक युवाबाट प्याराग्लाइडिङको सफल उडान। पर्यटन प्रवर्धनका लागि राज्यलाई सहयोग गर्ने प्रतिबद्धता। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083525400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटका साथ म निरूपणी बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।